ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। अथः सप्तदशोऽध्यायः। यहाँहरूलाई कथा श्रवण गराउँदै जाने क्रममा आज हामी सप्तदशोध्याय 17औं अध्याय कथा श्रवण गराउन गइरहेका छौँ। एकचित्त भएर पहिलो सुरुमा हातमा मन्त्रपुष्पाञ्जली लिएर मन्त्रपुष्पाञ्जली लिनुहोला र हातमा अनि हात जोडेर यो कथा श्रवण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंसका राजा भएर मानस सरोवरमा अनेक हंसका साथ जल क्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो बेगले आएको देखि राजहंस रूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले कहाँ के काम परेर आउनुभयो? हजुरलाई के अवस्था आइलाग्यो भन्नुहोस्। यति महादेवको वचन सुनि विष्णु गरुड पुराणबाट ओर्ली दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ। पार्वतीले मलाई छल्न कैलाश पर्वतमा जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई त्यहाँ डाग्नुभयो। अनि म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश गरेर आउँछु। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडे आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु, यदि कुरा त्यस्तो हो भने म कैलाश पर्वतमा जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश गरेर आऊ। त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमोठी क्रोधले युक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनुभएको देखेर पाउ धोई दण्डवत गरेर हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारिकन छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप लिएर अन्तर पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोई भिन्न भिन्न लगेर बसालिन्। अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्नु जानुभएको के गरेर आउनुभयो? पार्वती मभन्दा कत्तिकी राम्री रहेछन् भन्नुहोस्। त्यति सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखेर डराएर फर्के। त्यस्तो प्रकारका अत्यन्त डर लाग्दा महादेवका भक्त रहेछन्। यसरी कुरा गर्दा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरो स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने कुरा बुझ्नुभयो। बुझिसकेपछि अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्षले विष्णुलाई वशमा पारेर भनिन्, हे स्वामी, म केही कुरा हजुरलाई भन्दछु, मान्नुहुन्छ कि मान्नुहुन्न भनेर प्रश्न गरिन्।
यति सुनेर विष्णु भगवानले भन्नुहुन्छ, जे भने पनि म मान्ने छु। बाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही पनि होइन, केवल म नआएसम्म यहीँ बसिरहनुहोला भनेर विष्णुलाई कोठामा थुनेर आफू अर्कै घरमा गएर बसिरहिन्। अहिले आउलिन् भनेर आउलिन् प्रतीक्षा भन्दै 4 दिन जति भगवानले त्यही कोठाभित्र बिताउनुभयो, तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्नुभयो, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिएको छ। उता महादेवले के भन्नुहोला भन्ने चिन्ता अलग्गै छ, कसरी कहाँबाट उम्कने इत्यादि तर्क वितर्क गरिरहे पनि केही गर्न समर्थ थिएन। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, विष्णु किन आएनन् भनेर महादेवले पनि हेरिराख्नु भएको थियो। पार्वतीसित भन्नुभयो, हे वृन्दालाई छल्न गएका विष्णुलाई उसैले थुनेर कोठामा थुनिराखेकी रहेछन्। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरे। उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरको घर गएर भिक्षाम देही भनी वृन्दाले थुनिराखेका विष्णुलाई मागेर ल्याऊ भनेर यसरी बताउनुभयो। यति शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धरको घर पुगी भिक्षाम देही भन्ने। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखि, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न कहिले आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि विचार गरी भिक्षा लिएर गइन् र हे गिरिराज, के माग्नको इच्छाले आयो भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्दछु, नदिने भए व्यर्थ के माग्नु। यति कुरा सुनि जे वस्तु मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही पनि चाहिन्न, तिमीले कोठामा थुनिराखेकोलाई माग्दछु, त्यही मात्रै मलाई देऊ। योगीको वचन सुनेर वृन्दा मनमा नै विचार गर्न लागिन्, अब के गरौँ, यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु भनेको राम्रो कुरा होइन। यस्तो विचार गरेर कोठामा थुनिराखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन् र फेरि विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाशमा पुगेर शिवजीलाई सारा कुरा बताउनुभयो। यता विष्णु बाहिर आएपछि मनमा तर्क गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले नै मलाई छलेर यतिको दिनसम्म थुनेर राखी, महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै भगवान श्री हरिनारायण गरुडमा चढेर जानुभयो। कैलाशमा जाँदाखेरि गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव पनि रहेछ। अब यहाँ नबसु, मेरै घर जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरेर उभिरहे। विष्णुतिर हेरेर केवल आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यति दिनसम्म के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? महादेवको यस्तो वचन सुनि बिन्ती गर्दछन्, हे प्रभु परमात्मा, हजुरको कृपाले, हजुरको आज्ञाले, हजुरको आज्ञा र हजुरको कृपाले के भयो भनेदेखि यी सबै प्रकारको कुराहरू भइसकेपछि सबै प्रकारको वृत्तान्तहरू पनि सुनाइयो। वृन्दाको छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई। मलाई भने वास्ता केही पनि दिन बिते, बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिन् र हजुरको दर्शन गरी हाजिर भए। विष्णुको यस्तो वचन सुनि महादेवले ब्रह्मा, इन्द्र, 33 कोटी देवी देवता, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा भयो, हे महादेव हो। यति शिवजीको वचन सुनि देवताहरू हस् भने तयार भए। डाके, हे मुनि, तिमी गएर जालन्धरलाई तिमी कोसित लडाइँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनी शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जानुभयो। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ परेर ढुवाईभित्र लगेर बसेर सोधिन्, हे स्वामी, पार्वतीलाई छल्नु भएको जानुभएको कसो भयो? अनि जालन्धर भन्दछ, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेवको वेश धारण गरी कैलाशमा पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ। तीभन्दा सुन्दरी स्त्री तिनै लोकमा हुनु असम्भव छ।
अतः तिनको अनिन्द्य रूप देख्नासाथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेत आएर उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिनँ। घर फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ त्यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आउनुभएको थियो, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिरहेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिइपठाएँ। यति आफ्नी स्त्रीको वचन सुनि जालन्धर रिसाई, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिनँ, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, हे जालन्धर, तिमी कहाँ जान हिँडेको? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले भन्नुभयो, नारदजीले फेरि भन्नुभयो, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेँ। पार्वतीलाई छल्न हिँडेका हौ। तिमीसित लडाइँ गर्न ब्रह्मा आदि सकला देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्र अस्त्र लिई सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुनि त्यसो भए घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाए। अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गर भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाइँ गर्न कैलाशतर्फ जानुभयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवता युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलय कालको मेघ झैँ गर्जँदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्का भेट भयो। भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेक अनेक शस्त्र अस्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही पनि हानि गर्न सकेन। अब यसरी हानि गर्न नसकेपछि आफूले प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना आफ्ना शस्त्र अस्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। देवराज इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान चामेर चुप लागिरहे। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईँले नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट बिदा भई तुरुन्त जालन्धरलाई रूप धारण गरी त्यहाँ बायाँ हातमा त्रिशूल लिई दाहिने हातमा डमरू बजाई आफ्नो मायाले छोपे। अन्तपुरमा जालन्धरको घरमा पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसाले, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर महादेवसित युद्धमा थकाइ मारौँ भनी विश्राम गर्न आएको हुँ, भोक लागिरहेछ, केही खानेकुरा ल्याऊ। यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारेर भोजन गराइन्। रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नै स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिएर त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णुले आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी नपत्याउनौ भने एकछिनमा समाचार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां वृन्दा पतिव्रता धर्महरणं नाम सप्तदशो। जय बोलो श्री स्वस्थानी माताको जय हो। ओम उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण।
निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रै गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा प्रभृति देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै।